आएँ हिजो रोडमा फेरि फेरि रोडबाटै सुरु गरिदिएको है। आजको भ्लग चाहिँ यो भाइलाई पर्खेको, अहिलेदेखि पर्खेको होइन, यो चाहिँ मेरो भाइ।
म पनि आइपुगेँ होइन पासाङ दाको नयाँ भ्लगमा। म पनि एकदम खुसी छु दाको भ्लगको लागि।
कस्तो पर्खाइदिएको अन्त आम्मामा।
कहाँ पड्काए, भर्खर जस्ट जुत्ता लगाएर त ढिलो त।
ब्रस त गरेर आएछ, कस्तो गनाइदियो अन्त मुख।
ब्रस गरेको त दा भर्खर।
किस गर्ला जस्तो गर्दैछ। दाजुलाई कस्तो देखिरहेछ आज?
दाजुलाई मजाको देखिरहेछ।
आज दाजुभाइले यस्तो रमाइलो गर्छ। आज तपाईँलाई नयाँ जग्गा लगेर जान्छु। ह्यान्डसम भएर आएको।
जाउँ दासँग आज।
आज त मैले के लिएर आएको छु तपाईँलाई देखाउँछु। बसन्ती ल्याएर आएको थिएँ, यसमा कहाँ कहाँ पुग्छ पुग्छ होला दाजुभाइ है।
ए ल ल दा मजाले।
मजाले घुम्नुपर्छ ल आज। हेर्दै गर्नु अब कहाँ पुऱ्याउँछु म। चाहिँ हामी रेडी भयो, स्कुटीमा पनि चढ्यो, अब चाहिँ निस्केको हामी। हेर्नु है हामीलाई।
आज दासँग मजा गर्ने हो,
गर्छस् के मजा त?
मजा गर्ने हो दा,
ए केटीहरू नजिस्क्या, फेरि म ठाना जानु सक्दिनँ है।
भइहाल्छ त।
आम्मा बाइपासको अफरोडिङमा लड्ला है दाजुभाइ, लडे पनि लडोस् न, के गर्नु। खुट्टा त म त जिम गरेर दह्रो बनाएको छु। अहिले अब काट्दै यति पनि काफ्यो। आम्मो दुईजना गर्लफ्रेन्ड बोयफ्रेन्ड डेटिङमा गएको होला स्कुटीमा। आन्टी हो कि दिदी दाजुहरू, साथीभाइ दाजुभाइ दिदीबहिनीहरूलाई फेरि एन्टरटेन गर्नु को भन्दा पासाङै मोड्यो भने त कसले एन्टरटेन गर्छ होइन र गाइस। कपाल मिलाउनु छु। मेरो भाइ चाहिँ यहाँ के हेर्दैछ तँ फेरि?
त्यही हेरेको त हलचल मान्छेले के गर्दैछ।
केही त गरेको छैन, के चाहिँ हेर्दैछ त्यो मान्छे? मान्छे हेर्छस् तँ? मलाई हेर्न त्यहाँ, तँलाई मान्छे हेर्नु ल्याएको हो।
तपाईँलाई त जहिले हेर्छु नि म त, जहिले हेर्छु।
अब म हेरिदिइहाल्नु अन्त कस्तो देखिरहेको रहेछु।
अब पनि हेरिरहेको छु त, ह्यान्डसम देख्दैछ।
तपाईँलाई मेरो त्यो चप्पले दाँतले क्यामेरामा छुएको जस्तो लाग्दैन? अब यो दाँत बनाउँ भनेको अब बनाउँछु होला कहिले।
छुँदैन छुँदैन।
ओइ हर्न बजा, पछाडिबाट आउने गाडी जान, कसलाई हेरिरहेको, किन हर्न बजाउँछस्? अहिले म तँलाई रोकेर के पनि गरेँ, तैँले मलाई कुट्यो भने भरे। अल्छी लाग्यो, यहाँबाट पनि जानुपर्ने रहेछ। यहाँनिर केही देखिनँ, सब अल्छी लाग्दो भएर चाहिँ घाममा टनटनी घाममा अब पारी वारीतिर घुमेर आउँछु। आइपुग्यो धजे डाँडामा हो, यसको नाम चाहिँ धजे डाँडा, म आफूले राखिदिएँ क्या धजे डाँडा हो होइन। दुईजना दाजुभाइ, तपाईँलाई आज म सिनेमेटिक देखाइदिउँ, मेरो सिनेमेटिक।
हो नि त,
यो त सिनेमेटिक है मेरो पासाङ लोन ब्लग्सको सिनेमेटिक।
सिनेमेटिक हल्का
यो सिनेमेटिक यो केटाहरू छ कि कहाँ छ कहाँ छ, खोजेको खोजेको छु। यहाँ हेर्नु त, यस्तो सुनसान रोडमा चाहिँ म खोजेको खोजेको, म लड्नु पनि सक्छ यहाँनिर। यहाँ हेर्नु सक्नु यस्तो रोडमा म जाँदैछु। म मेरो मोटो भ्लगै स्कुटी भ्लगिङ हो कि यस्तो डरलाग्दो हुन्छ। यहाँनिर दिदीले नानी लाँदैछ, नानी लगेको होला नि दिदीले। दिदी यो कहाँ जाने बाटो बहिनी? रे हो, धन्यवाद। काट्नु बिचमा आएर रोक्यो हामीलाई। यहाँ उता देखाउनु भएको छैन, उता चाहिँ के हुँदैछ है।
भएको छैन,
यहाँ चाहिँ हाम्रो रड्डी सुटिङ हुँदैछ गरिमा एन्टरटेनमेन्टको।
सुटिङ हुँदैछ।
अब यहाँ देखाउँदिनँ अब त्यो है। अहिले चाहिँ म चाहिँ यहाँ मोडा भाइ चाहिँ यहाँ पुलको बिचमा रोकिरहेको छु। हल्का चाहिँ देखाइदिन्छु, यहाँ उपर देख्दैछ तपाईँहरूले, के देख्दैछ त्यहाँनिर गाडी देखेर न हल्का। अब मेरो सिनेमेटिक के हुन्छ। अब यहाँनिर म के के गर्नेवाला छु, म कुदेर जाउँ कि यो पुलबाट जम्प गरिदिउँ भाइ, सुसाइड गरिदिउँ म।
ए पर्दैन पर्दैन, बस्नुहोस्, पर्दैन पर्दैन त।
स्कुटी पार्किङ पनि यस्तो गराइ पो छ त। यो चस्मा खोल्नु पऱ्यो, के खालको टम क्रुज जस्तो लागेको आफूलाई आफूलाई घन्टा टम क्रुज भन्छ, अन्डा क्रुज पो रहेछ। अघिदेखि खोजिरहेको, मैले खोजेको गाडी चाहिँ यही हो, मेरो साथीहरूलाई खोजेको यही गाडी अगाडि जाँदै गरेको गाडीहरू यहाँ हेर्नु सक्छ। त्यो फ्लोज के हो, त्यो हौडेमा खडाएर थियो त्यसको। म ए त्यो तँलाई चाहिँ म पक्रिन्छु, तैँले त्यो डब्बाहरू खाँदै त्यसरी फाल्छस्। तेरो अम्ला नदेखा बेसी, तेरो अम्लै काटिदिन्छु म, बेसी नगर। तैँले मलाई न्यु खोजेको, त्यो तेरो पनि बेसी हुँदैछ। त्यो ऱ्यापर हो कि तँ जहाँ पढोस्, तर हाम्रो भाइ राम्रो ऱ्यापर छ, उसलाई पनि सपोर्ट चाहिएको छ होइन, धेरै माया छ। यस्तै हो यो त उताउलो पन यसको। अहिले कुन दिन गाडीले ठोकेर त्यसको केस चाहिँ चट्टै लान्छ मलाई, फेरि लुताले गर्दा पनि हुन्छ, मलाई चाहिँ लुते भन्छ यिनीहरूले चाहिँ, पासाङ भन्दैन नि। यहाँनिर चाहिँ भ्लग बनाउनु चक्करमा झन्डै मलाई कोब्राले टोक्यो नि हौ। यहीँ खुट्टैबाट गइदियो नि हौ कोब्रा त, सुइँ यहाँ मुनि कत्रो थियो होला तपाईँले देख्यो कोब्रा?
देखेको थिइनँ।
देखेन?
चिप्पा थियो नि, मैले देखेँ नि, चिप्पा थियो नि।
कत्रो थियो? जम्प गरेर देखेँ, कालो न कालो।
अम्बो त्यही कारण त म स्कुटीबाट उफ्रेँ त अन्त।
थेत यहाँ आइदियो नि मुटु त यहाँनिर मलाई त, छेत यहीँ मुनि गयो नि कोब्रा त।
अम्बो
यस्तो डर लाग्थ्यो कि लाइफमा देखेँ यत्रो थियो कालो न कालो कि भ्लग गरौँ भनेर आएको त भ्लगको सपना जाला जस्तो भयो त्यस्तो कालो कोब्रा देखेर त।
उठेर हेरेर बसिरहेको थिएँ नि म त, पाइप होला भनेर सम्झेको थिएँ।
त्यो डुक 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 भइरहेछ नि अझै पनि।
अम्बो
यतै मुनि गयो नि, यस्तो जम्प गरेर गयो नि, यहीँबाट ओह्रालो।
यही घाँसी मारिरहेको छ, घाँस मारिरहेको छ, यो घाँस मारिरहेको।
कहाँ थेत तेरिका कस्तो डर लाग्दो यो, यसको मुटु कस्तो भयो होला तेरो।
म त स्कुटीबाट उफ्रिदिएँ अन्त,
म त तिनीहरूले के भन्दैछ भन्दैछ हेर्दैछु नि गाडी रोकेर कि कोब्रा कि कोब्रा भन्दै स्कुटी चाहिँ यस्तो हेरेको त झिलिक्कै मात्रै देखेन कालो न कालो कोब्रा। थेत जाउँ अब भागौँ यहाँबाट, यहाँबाट अहिले कोब्राले पनि दिने रहेछ, सबले दिनुपर्छ।
म त स्कुटीबाट उफ्रिदिइहालेँ नि हौ। जाउँ अब बस्नु हुँदैन,
अब चाहिँ भागेको अर्को जग्गा लान्छु ल, यहाँ चाहिँ सक्दिनँ अब हामी। कोब्रा चाहिँ
यस्तो उठेर बसेर चिप्पा थियो नि।
जोतेको त होइन होला नि, मैले त देख्नु देखेँ अलिकति कालो उयो भएको मात्रै।
म त कोब्रा कत्रो थियो भन्नु त, झिङ्गा भन्दा चाहिँ लम्बु थियो तर कोब्रा स्टाइलमा बसिरहेको थियो झन्डै।
यस्तो यति यति बस्दाखेरि नै क्या कुमकुम आइपुग्दै रहेछ।
मैले चाहिँ कस्तो खालको देखेँ भने त्यो उफ्रेर भाग्छ नि भूत, त्यो उफ्रेर भागेको त्यति मात्रै देखेँ नि। लाबर त्यो गाडीको पाइप काट्ने पाइप बाँध्ने लाबर हुन्छ नि त्यस्तो देखेँ। अब म क्या घाँस मारिरहेको थियो नि त्यहाँनिर।
कोब्राको जिउडाल चाहिँ सबै अर्जुनदापट्टि गएको थियो।
कलर पनि
त्यसले भर्खर के खाएर बसेको थियो होला नि त, त्यसै कारण म्याच भयो।
भ्यागुता।
मुख चाहिँ पासाङदापट्टि गएको थियो।
अलिक जङ्गलहरूमा चाहिँ उयो गर्नुपर्छ, सबैजना याद गर्नुपर्छ है।
त्यही मुख देखेर त त्यही मुख देखेर त मान्छे प्रायो।
साँपहरू अहिले होइन गरम महिनामा हो स्टक निस्किन्छ नि फेरि।
तैँले तिमीहरूले नरोकेको त म त रोक्थेन नि।
म्यासै हान्दैन।
म त क्या यसो गरेको चिसो भएर आइदिएको नि, ढुकढुक भइदिएको नि।
म त कस्तो चिसो भएँ यति देखेँ अन्त मैले
अन्त याद पनि गर्थेन होला।
मलाई टोके जस्तो लाग्यो।
टोक्छ जस्तो चाहिँ लाग्यो, तर टोक्नु चाहिँ टोकेन।
अर्जुन दा गाडी भगवान्।
यो मान्छे यस्तो प्रकारले झऱ्यो नि त, यति झर्दाखेरि चाहिँ त्यसले सट्टै हिर्काउनु स्ट्राइक गर्छ जस्तो लाग्यो कि झन्ना ओह्रालै गयो त्यो फर्केर।
कहाँ टोक्छ? भयो होला, बेसी बेटी नदियो तँ पनि।
ए ल ल दा,
अब सुबेश चेन्ज भएर मसँग को जुडेको छ? मेरो भाइ विनोद आयो।
अब को आयो?
को आयो, को आयो, कुनी को आयो? हन्डा बजा भाइ, बेसी हन्डा बजा, तेरो पनि गाडी फुटाउँछ अहिले म।
आऊ भर्खर झन्डै ठुङ्यो
हन्डा बजा भयो, अहिले अगाडि भेट्छु हामी।
चाहिँ लाग्दैन आँटेको, नलडाउनै दा, अस्ति याद छ होला नि फेरि।
किन लडाउनु घरि घरि त्यो? अस्ति त यस्तो खाएको थिएँ, अहिले त खाएको छुइनँ नि त। अन्त सिधै बात होइन, किन जोड्नु होइन, तपाईँहरूले देखिहाल्छ होइन मेरो भ्लगमा हेर्दै हेर्दा मलाई यादै छ खान्छ भनेर।
नलडाउनु
तर आज त खाँदिनँ, अब जिम फेरि सुरु गरेको छु, खाँदिनँ।
खै होला हौ।
अब तपाईँहरूको पनि मेरो जिमको भिडियो आउँछ, सिक्स प्याकवाला भिडियो।
ऐ
या या हाम्रो मिसहरू हिँड्नुको लागि बाटो राम्रो चाहियो, त्यहाँ कारण हाम्रो मिसहरूले राम्रो राम्रो स्टुडेन्टहरूलाई राम्रो राम्रो शिक्षा दिन्छ र डक्टर बनिन्छ, इन्जिनियर बनिन्छ, पाइलट बनिन्छ। नभए त म जस्तै हुन्छ, फेरि गफ जोड्दै हिँड्ने गफाडी हुन्छ। घुम्दा साँपले पनि झन्डै ठुङ्ग्यो। कुनै के खानु मन पऱ्यो, यहाँ दोकानमा आइपुगेँ। यो दोकानमा छ होला त्यो मैले खाने कुरा छ जस्तो लाग्दैछ। यहाँ त वाइवाईहरू त रहेछ। दिदीले के दियो देखाउनु सक्दिनँ, दिदीलाई चाहिँ देखाइदिन्छु। कहाँ गयो मेरो दिदी चाहिँ? ऊ पर रहेछ, हाँसिलो दिदी पो रहेछ त। दिदी हाँसिदिनु नि एकखेप। दाँत त दिदी भाइ पो रहेछ त हौ। मेरो दाँत मिल्ने दिदी पो भेटेँ त मैले त। म जस्तो मान्छे पनि रहेछ, धेरै खुसी पो लाग्छ यस्तो दिदीहरू देख्दा त। म झन् इन्सपायर भइदिन्छु। ऊ त्यो पछाडिको जस्तो बसेर घुम्नु मन छ नि, कोही छैन। अब घुमौँ भने यसरी स्कुटीमा मजाले गफ गर्दै सेल्फी हान्दै भन्थ्यो, अब छैन। अब कति बेला कोही बेला यसो कोही छ भने आऊ है मसँग यसरी घुम्नु मन छ भने होइन। म पनि ह्यान्डसमै छु नि फेरि, यहाँ क्यामेरा मात्रै छ देखेको नि, यहाँ क्रिम सिम दल्यो भने त अहिले फेरि म कहाँको कमी छु नि फेरि होइन। जिस्केँ क्या तपाईँहरू सिरियस नलिनु, त्यस्तो छुइनँ म खासमा, म यस्तो सिधा मान्छे छु।
सिङ्गल चाहिँ तर दा चाहिँ पासाङ दा चाहिँ छिटो पटाइहाल्दा हुन्छ है, बिहा गर्ने टाइम पनि भयो दाको हो।
बिचरा सबलाई थाहा छ सिङ्गल छ भनेर। बिचरा
अब पदम दा त्यहाँबाट अब ठिकै हुन्छ, अब दाले गर्दाखेरि पटाइहाल्दा हुन्छ है।
पट्टिन्छु म अहिले, छिटो पट्टिन्छु म त है, पट्टेकै पट्टेको।
बिहा गर्छु भन्दैछ हो, अब कोही छ भने
बिहा त गर्नु पऱ्यो नि, अब उमेर भइसक्यो, बिहा गर्ने उमेर त भइसक्यो।
हेरिहाल्नु है दालाई, हेरिहाल्नु।
अब त मेरो त डेट एक्सपायर पो हुन आँटिसक्यो। अब त अबको 2-3 वर्षमा बिहा गरेँ भने त मेरो त एक्सपायरी डेट सुरु भयो। अब यहाँबाट पनि लाग्दिनु पऱ्यो, बेसी बसेँ यहाँ पनि। आम्मामा कहाँ कहाँ चाहिँ पुगेन हेर्नु, यहाँबाट दामी छ नि भ्यू। ऊपर गान्तोक देख्दैछ, ऊपर देख्नुहुँदैछ, त्यो सब गान्तोक हो। म पनि त्यहीँ बस्छु, मेरो घर देखाइदिउँ। ऊपर त्यत्रो ठुलो घर छ कि म त यहाँबाट अम्लाले देखाइदिन्छु। उयो जुन चाहिँ मेरो अम्ला पर्छ त्यही हो मेरो घर। खोज्दै नआउनु फेरि मलाई खोज्दै त्यहाँ मेरो घर हो भनेर, फेरि को कसको घर होला त्यहाँनिर। घाँस काट्दाखेरि कोप्रा भेट्दैन, अघि त मैले कोप्रा देखेको थिएँ त्यो पर त।
ए भेट्दैन भाइ, हो नि भेट्छ कोही बेला हो।
म यहाँबाट गएँ नि, मेरो त खुट्टैबाट गएँ नि,
हजुर, कोही बेला भेटिहाल्छ भाइ, कोही बेला भेट्दैन।
भेटेको छैन है।
अहिलेसम्म भेटेको छैन भाइ।
मैले त अघि साँच्ची त्यो कहाँनिर भन्नु त त्यो रे छ नि पर रे, त्यहाँनिर कोप्रा थियो नि, झन्डै टोक्यो नि मलाई।
हजुर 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 भाइ।
उनीहरूले गाडी रोकिदिएको कि म त साइको भएर।
अँ जङ्गलमा त्यही हो नि भाइ अब यो।
अलिक होसियारले बस्ने। कति गाडी म स्कुटी मात्रै कुदाउनु, गाडी पनि कुदाइदिनु पऱ्यो।
अब हल्का रेस खेल्ने अरे हो।
गाडी मेरो हेलमेट लगाएर कुदाइदिन्छु म।
यति मात्रै हो तपाईँको रेस चाहिँ यहाँसम्म?
ओ माइकल सुमाकरले भन्दा डर लाग्यो गाडी कुदाइदिन्छु नि मैले। जित्यो होला नि नेपालीको ट्रफी दिने होला नि मलाई। आउँदैछु म ट्रफी लिनु, कहाँ जानु फिफ्टिन अगस्तमा योपालि सोरेङमा गएर म ट्रफी चाहिँ मै उचाल्छु ल गाडी कुदाएको खुसीमा।
ल ल।
भिडियो पनि सकेर जाँदैछ त्यहाँनिर केटाहरू। यहाँ चाहिँ मसँग चाहिँ विनोद र म छ अब होइन। अब
नयाँ नयाँ आउँदैछ, कडा आउँदैछ है, कडा एकदम कडा आउँदैछ होइन। सबैले सपोर्ट गरिदिनु, पासाङ दालाई पनि रड्डी सपोर्ट गर्नु पऱ्यो। अहिले पनि सपोर्ट त कडा छ, यत्तिकै हुनु पऱ्यो हल्का।
कडा छ होइन, कडा त कडै हो नि त होइन। सबले मलाई माया गर्ने मान्छे छ, त्यसै कडा त त्यसै भइहाल्छ नि त होइन। मै कडा छिपेर कस्तो कडा भइरहेको छु, त्यहाँबाट त अरू के चाहियो त्यस्तो कडा त होइन।
अब अहिले सिच्चे आइपुग्यो होइन, सिच्चेको रोडमा। अब हेर्नु ल यहाँदेखि बाइपाससम्म कस्तो खालको रोड छ। ए अब हेर्नु यहाँदेखि कस्तो छ, आम्बो।
बाटो देखाउने अफरोडिङ गयो गयो गयो। यो अगाडिको गाडी कस्तो हो यो?
ओहो केटा मान्छे हुनु पनि साह्रै छ हौ।
यो अगाडिको गाडी देखा त कस्तो हो, क्या साह्रो परिरहेछ यहाँ।
फेरि अब यहाँबाट अलिकति अथवा
अर्को अथवा छ, अर्को अफरोडिङ छ।
खाल्टै खाल्टो हो।
ऊ गयो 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 फेरि
थेत्ते ऊ ए ए ए दा नलडाउनु है।
म यहाँ ऊ मातेर हेर्न त्यहाँ।
ओहो कडा छ प्लान, सुन्दैन कसैको बाउको।
बाबा तिमी त कडा मात्र अन्त बाटो तिम्रै हो, अहिले निस्केर म नमस्ते गरिदिन्छु।
हाम्रो सिच्चे स्कुलकोहरू दिदीलाई नागुम
यहाँ दिदीले डिस्टर्ब गर्छ न फेरि। एल एल अगाडि देखेन, त्यहाँ अगाडि देखेन, अगाडि।
ए अँ हानिदिनु न अन्त।
यहाँ अब राम्ररी ओ तल गाडी आएको दुईजनालाई त्यहाँ
गाडी चाहिँ नआओस् है। गाडी आयो भने त बोयो नि हामी। ओइ ए ए ए बिस्तारै। ए तेरिका।
मार्दै
अरे यो गाडी
अब सुरु भयो फेरि अर्को अफरोडिङ हो।
अब
म त छलिदिन्छु नि फेरि, जेटली हेर्नु छलिदिन्छु नि।
ए ओइ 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 बिस्तारै बिस्तारै।
क्यामेरा सम्हाल है, क्यामेरा। अफरोडिङ चाहिँ डेडली हुन्छ नि अब। ल हामी गयो, अब हामी गयो अफरोडिङको लागि रेडी छ हामी।
ए
यो मेरो पासाङ प्रोन भ्लगमा आज फर्स्ट टाइम अफरोडिङ हुँदैछ। यस्तो अफरोडिङ हुँदैछ कि तपाईँहरू पनि छक्कै पर्नुहुन्छ, देख्नु हुँदैछ यहाँ।
आम्बो, क्यामेरा पक्रिनु क्या साह्रो पऱ्यो नि।
यहाँ मुनि रोड देखाइदियो नि भाइ, क्यामेरा पक्रि यहाँ देखाइदियो, देखाइदियो, अङ्कल छक्कै परेर हेर्नु हुँदैछ। अङ्कल, अङ्कल यो बाटो कसरी बनाउनु पर्ने हो? हँस्दै अङ्कल पनि केही छैन, हामी चढ्यो, हामी लाग्यो।
झन्डा यतादेखि अलिकति राम्रो छ।
छैन, हामी रोकिने छैन भाइ। उपाडाको बाटोमा तिमीहरूको जुत्ता भिज्छ? भिज्दैन होला है। भिजे पनि के गर्नु, अब भिज्नु पऱ्यो भने भिजे भिज्यो नि आज। दाजु नहेर न मलाई त्यसरी।
न्युज बनिएको थियो नि त यो बाटोहरू चाहिँ, यहाँनिर चाहिँ ओभर घिनलाग्दो
बाटो चाहिँ रड्डी छ, रड्डी छ। हाम्रो फ्युचरको क्रिकेटरहरू जाँदैछ यहाँनिर। दिदीले अन्डा बोकेर आउँदै जानु हुँदैछ। मलाई म पनि जिम गर्छु दिदी, भरे अन्डा खान आउँछु है भोलि भरे सुन्यो भने मार्छ होला नि फेरि आइज। ओ गिटारिस्ट कता हौ, रक स्टार भाइ कता गएको तिमी? अब चाहिँ हामी लाग्यो बाइपास पुग्न आँट्यो, घर पुग्न आँट्यो उता।
फाल्टु। अब चाहिँ हामी बाइपास आयो, बाइपास। यसलाई त के युटिलिटी स्ट्यान्ड।
ओहो कता हो दाजु हो कि भाइ हो? यो चाहिँ युटिलिटी, यहाँ चाहिँ हाम्रो भोले बाबा छ। जय शम्भो,
है जय शम्भो। शम्भोको फेरि साइडमै हल्का।
लाग्यो फेरि अर्को अफरोड चाहिँ। भाइ क्यामेरा चाहिँ दौडो पक्रेँ म त, फेरि नलिस्टर नडारो गरिदिन्छु।
ए बिस्तारै बिस्तारै
ल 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 गयो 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 गयो।
यस्तो भइसकेको छ अन्त।
यस्तै हुन्छ गाइस। अब मेरो त यस्तो स्टाइलै यस्तो। अब आज म त बेसी बोल्दिनँ कि, अब तपाईँहरूको लागि पर्ने बोल्नै पर्दो रहेछ। नबोल्यो भने त फेरि कसले पनि हेरिदिँदैन, त्यही कारण त बोलिदिएकै। बेसी बोलेन भन्नै फेरि अब बोल्नै पऱ्यो होइन, जोडले बोलेर बोल्नै पऱ्यो, बोलेन भने के गर्नु?
अम्बो
त्यही माथि म त बिस्तारै चाहिँ किन बोलेको भनेर चाहिँ मेरो टपरे दाँत देख्छ भनेर म बिस्तारै बोलेको कि। अब देखि त सक्यो टपरे दाँत, अब त बोल्नै पऱ्यो नि त अन्त। नबोलेर हुन्छ र? बोलेन भने त फेरि भात पाउँदैन नि फेरि, होइन र भैया? बोलेन भने त भात, अब हाम्रो मेन भैया पो रहेछ, भात पाउँदैन। अब गयो गयो भाइ, अब चाहिँ गयो पर तल नाङ्गिन्छु म।
हो नि, यस्तै हो बाडा।
ओहो
यो चाहिँ हाम्रो बाइपास।
ओ चाचा, बिहान तिमीलाई मैले चिया खाँदाखेरि चिया छोडिदिएको याद छ? छोडिदिएको हो, छोडिदिएको भन्दैछ। म त बिचरा बुढो मान्छेहरूलाई रेस्पेक्ट गर्छु नि त। म यहीँ जिम आउँछु, एक दिन जिम देखाउँछु, मेरो जिम जाँच पाराउँछु। त्यसरी बाटोमा रोकिदिन्छ र त गाडीहरू त के हुन्छ त, नानीहरूले बेला चलन गर्नु हुन्छ र नि त, रड्डी लाग्छ होइन।
यस्तो हुनु हुँदैन।
आफ्नो दाजुभाइहरू भन्नु पनि
यहाँ ओइ पासाङ दा जाने जिम चाहिँ यता।
अँ यहीँ हो, यहीँ हो। यस्तै छ जिन्दगी चलन होइन, चल्दैछ होइन। सबैजना आफ्नो आफ्नो काम गरेर घर फर्किँदैछ। घरमा अब पूजा गरेर आफ्नो परिश्रम त काम त गर्नै पऱ्यो। सबैजना कसै साडी लगाएर टप्पी भएर जाँदैछ, कोही चाहिँ हरेस लागेर बसिरहेको छ। भाइ थाकेर भोकले जाँदैछ गिटार बोकेर। कहिले पनि कलेजको क्लासमा पकाउनु छैन, हातमा सब्जी बोकेर पकाएर गएर खाउला। मलाई नदेऊ।
यही बाटोको न्युज बन्नेको त यतैनिर।
यो बाटोमा त गुनिसले न्युज भन्नेको नि अन्त त्यो बाटोको न्युज नहेर्न, बाटोको न्युज चाहिँ नहेर्न।
यही बाटोहरू।
यहाँ पासाङ झोलमा म थोरै न्युज च्यानल भर्खर मैले हिँडेको
यो चाहिँ हाम्रो इन्दिरा बाइपास पोइन्ट।
यसलाई चाहिँ भन्छ आम्दुको लागि हो, के को इन्द्राको लागि।
अन्त इन्दिरा बाइपास पोइन्ट यही होइन आम्दोको लागि।
अब गयो, हामी गयो। यो पालि के एकपल्ट सुन्न लाग्यो? लागेन होला, लाग्दैन मलाई, केही छैन, लाग्दैन मलाई के।
झन्डै लागेछ।
भोलि त अहिले त म ऱ्यापो सुनाइदिन्छु लाग्दैछ तिमीहरूलाई, सुनाइदिन्छु म पनि। मन परेन मलाई तिम्रो बोली। क्या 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 यस्तो मेहनत गर्नुपर्छ पैसा कमाउनु लागि। यस्तो दाजु, यस्तो तपाईँलाई होइन, कहिले पनि यो टाइममा गरेको यस्तो मेहनत। म त मेहनत गर्ने केटा हो, मेहनत गर्नु लागि डराउँदिनँ म त, जे पनि गरिदिन्छु अगाडि आएको कुरामा होइन।
थियो घरको छेउमा झन्डै मार्यो, घरको छेउमा झन्डै मार्यो दाले।
जान्छ त फेरि गाडी त। अङ्कलहरूले हेऱ्यो,
पछाडि केटाहरू मङ्दैछ यता।
तिमीले क्या हेर्थ्यौ नि त, मलाई डर लाग्यो, तिमीले मलाई हेरेर डर लाग्यो।
आयो
डराउँदिनँ, डराउँदिनँ।
अप्ठ्यारो छ त हौ। यहाँ चाहिँ हल्का पार्किङ हुन्छ होइन।
अब यहाँ आयो हो, अब आयो। यो अब मेरो चाहिँ भ्लग चाहिँ जहिले पनि यसरी हुन्छ, हिँड्दा हिँड्दै छोडिदिन्छ। आज चाहिँ स्कुटीमा आएको छु, स्कुटीको स्विच पनि अफ गरिदिएँ होइन।
अब तपाईँहरूलाई कस्तो लाग्छ होइन, अब मैले रेला गरेँ कि ठट्टा गरेँ कि जेसुकै गरे पनि अब म चाहिँ यहाँ चाहिँ सकिदिन्छु होइन। हिँड्दै हिँड्दै आज यहाँ उयो मेरो भाइ पनि छ, क्लोज पनि छ।
सक्यो, हामी आइपुग्यो हाम्रो देउराली।
आजलाई धन्यवाद, बाई। सब्सक्राइब गरिदिनु होला, माया गरिदिनु होला। माया नगरे पनि माया त गर्नै पऱ्यो नि त, एकदम माया गरिदिनु होइन।
एकदम एकदम माया गर्नु परेन, माया गर्नु पऱ्यो आफ्नोलाई।
अझै एन्टरटेन गर्ने कोसिस गर्छु। बाई बाई, फेरि भेट्छु भोलिको नयाँ भ्लग ल्याएर आउँछु नयाँ स्टाइलमा ल।
ल ल।
यो।